हिरो बन्दै कुल ब्वाईको नामबाट परिचित पारस होस्टेल 3 मा भए अनुबन्धित। कुल ब्वाईको नामबाट चर्चित पारस बम अब फिल्म खेल्ने भएका छन्। उनी नेपाली फिल्म क्षेत्रमा थुप्रै स्टार कलाकारहरू जन्माएको बहुचर्चित फिल्म सिरिज होस्टेलको तेर्सो भाग होस्टेल 3बाट नेपाली रजतपटमा प्रवेश गर्ने भएका छन्। गायक समेत रहेका बम टिकटकर हुँदै इन्टरनेटमा भिडियो कन्टेन्ट क्रिएटरको रूपमा परिचित थिए। होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर्स र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहेर बन्न लागेको यो फिल्म डेब्यू रहेको छ। कान्छी कता हिँडेको, बुवाको नाकोस जस्ता गीतहरू गाएका बमलाई फिल्मको महत्त्वपूर्ण र प्रमुख पात्र मध्येको एक भूमिका दिन लागेको निर्देशक शशान कणेलले बताए। जुन पात्र फिल्मको स्क्रिप्टले डिमान्ड गरेको छ त्यो पात्रमा कुल ब्वाई सबै पक्षबाट उत्तम रहेको कारण अनुबन्ध गरिएको निर्देशक कणेलले बताए। उनले यस फिल्मबाट पनि अघिल्ला भागहरूमा जस्तै कुल ब्वाई सहित अन्य धेरै स्टार कलाकारहरूको जन्म भएको जानकारी दिए। यसअघि होस्टेलबाट अनमोल केसी, सलन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। त्यस्तै होस्टेल रिटर्न्सबाट सुस्मिता खड्का, सुशील श्रेष्ठ, नजिर होसेन, सुशील सिटौला लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। उनीहरू सबै नेपाली फिल्मका सफल कलाकारहरू बनिसकेका छन्। होस्टेल 3 को लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यसको कथा भने निर्देशक कणेलले नै लेखेका हुन्। यसअघि बनेका होस्टेल र होस्टेल रिटर्न्सलाई सुनिल रावलले बनाएका थिए भने होस्टेल 3लाई भने सम्मान इन्टरटेनमेन्ट अरुण कन फिल्मसँगको सहकार्यमा बनाउन लागि छ। फिल्मका निर्माताहरू शिशिर ज्ञवाली, कार्यकारी निर्माता शङ्कर कोइराला, सहनिर्माताहरू सुधा महरट्टा, सुरेश कणेल र अर्जुन सापकोटा रहेका छन्। विक्रम 2070 सालमा रिलिज भएको होस्टेल र 2072 सालमा रिलिज भएको होस्टेल रिटर्न्स घरेलु बक्स अफिसमा सफल भएका थिए। होस्टेल 3 का निर्देशक कणेलले तेर्सो भागमा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर्स र उनीहरूको भविष्यका आधारमा घटनाहरूमा आधारित रहने बताएका छन्। यस वर्षको अन्त्यतिर होस्टेल 3 को रिलिजको लक्ष्य राखी काम अगाडि बढाइएको निर्देशकले बताएका छन्। तपाईहरुलाई के लाग्छ, के कुल ब्वाईले दिन सक्लान् त सुपरहिट फिल्म? के भयो उनको यात्रा फिल्मतिर अगाडि बढेको हो? तपाई पनि कुल ब्वाईको फ्यान हुनुहुन्छ भने एक like, comment and share, subscribe गर्न चाहिँ नभुल्नुहोला।